दाइ त्यति भनेर बाहिर जानुभयो। अनि त्यसो भनेर गएपछि मलाई भित्र के भने, यो पेटको बच्चा तेरो दाइको हो कि मेरो हो? यति मैले मेरो माइतीको बोकेको छु भने मैले किन यस्तो उसलाई उ गर्छु, किन नभएको होइन आरोप लाउनु, मेरो माइतीलाई किन यत्रो दुःख गरेर पालिराखेको छ, नभएको आरोप किन लाउनु होइन।
त्यस्तो एउटा चेली माइती होइन, एउटै आमाको दुध खाएको हामी चेली माइती, त्यस्तो उसले सोच्ने अब उसलाई होइन सोच्ने गलत हो, उसले सोच्यो होला। भगवान् छन्, अहिलेसम्म जीवित हुन्जेलसम्म म पनि देख्छु होला यस्तो मान्छे होइन, त्यस्तो उसले नसोचुन्। त्यस्तो गरे पनि मैले छैन, हातपात कसैलाई गरेको पनि छैन। यो उमेर भयो, 28 वर्ष भयो, त्यस्तो दृष्टिले हेरेको छुइनँ मैले होइन।
आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ हाम्रा विभिन्न मिडियाहरूमा। फ्रेममा देखिराख्नु भएको छ, रोइराख्नु भएको छ, हाम्रो ललिता बहिनी हुनुहुन्छ अनि उहाँको दाई हुनुहुन्छ। अहिले अवस्था एकदमै नाजुक अवस्था भएको छ उहाँहरूको र कपुर बमले पनि उहाँलाई कुटपिट गरिसकेपछि कुराकानी नमिलेर उहाँ पनि अहिले फरार हुनुभएको छ भन्ने उहाँहरूले हामीलाई जानकारी गराउनु भयो। अब यो अवस्था छ, पेटको अब बच्चा जन्मिने बेला भएको छ, लगभग चाँडै नै धेरै खर्चदेखि लिएर धेरै कुरामा चाहिँ अब उहाँहरूलाई अलि अप्ठ्यारो अवस्था आउने दिन आउँदैछ। त्यो भएर उहाँहरू धेरै चिन्तामा हुनुहुन्छ। एकतिरबाट भनेको कपुरले छोडेर गइसकेपछि अर्को पीडा थपिएको छ। यसैबीच उहाँहरू मिडियामा आउनुभएको छ, थोरै कुराकानी गर्छौँ हामी। सर्वप्रथम उहाँहरूलाई स्वागत गर्छौँ है। नमस्ते।
नमस्ते।
जस्तो महान दाई हुनुहुन्छ, तपाईँको लागि त धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो, बहिनी यस्तो पीडामा भएको बेलामा यति धेरै सहयोग गर्ने दाई कहीँ पनि पाइँदैन, यस्तो सहयोगी दाई, महान दाई भन्नुहुन्थ्यो। अहिले पनि तपाईँहरू हामी यहाँ आइपुग्दाखेरि कस्तो छ अवस्था, यो चेकअप गरेको छ कि छैन, के छ यो अवस्थामा चाहिँ गर्नुपर्छ भनेर केही हामीले सहयोग गर्नु पर्यो भनेर आउँदाखेरि तपाईँहरू रोइराख्नु भएको थियो।
हजुर,
किन यस्तो, किन चाहिँ तपाईँहरूलाई होइन यो पीडा धेरै छ अथवा के छ, किन रोइराख्नु भएको थियो दाजु बहिनी नै, के भएको यो भनिदिनुहोस् त।
त्यही हो आर्थिक अवस्था अब कमजोरी होइन।
हजुर।
अब चेकअप गर्नुपर्ने, अब बहिनीलाई पनि पैसा छैन यतिखेर, मेरो काम पनि बन्द भएको धेरै भयो, 2-2.5 महिनै भयो। अब भोलिदेखि कामतिर पनि कोसिस गर्छु। अनि त्यही हो।
जस्तो कपुर अनि उहाँको जेठी श्रीमती आएर यहाँ बस्दाखेरि तपाईँहरू दाजु भाउजू एउटा कोठामा सामान्य 3000 को कोठा लिएर बस्दै हुनुहुन्थ्यो, तर परिवार थपिएपछि धेरैजना भएपछि तपाईँहरू यता फ्ल्याटै लिएर सर्नु भएको थियो।
हजुर,
बिचमा तपाईँको कामबाट पनि तपाईँलाई निकालिदिए भनेपछि यहाँको कति छ यहाँको भाडा चाहिँ?
यहाँको भाडा पानी बत्ती 8,000 हुन्छ, 8,000 8,500 जस्तो पुग्छ।
8000 हुन्छ। अब तपाईँको काम नचलेपछि त यहाँ त गाह्रो अवस्था छ होइन अहिले।
गाह्रो छ, दुःख सुख खानासाना चाहिँ अब जिलाइरहेको छ यताउता काम गरेर। अब कोहीलाई साथीभाइलाई हुन्छ कि यति दिनमा दिन्छु भनेर होइन, गुजारा चलिरहेको छ अहिलेसम्म।
जस्तो बहिनी चाहिँ के भन्नुहुन्छ आजभोलि, जस्तो बुनलाई त अब कपुरले पनि छोडेर जानुभएको छ भन्ने कुरा छ,
अब ज्वाइँले अब 3 दिनसम्म दाजुहरूसँग बस्नु, त्यस पछाडि म आउँछु भनेर जानुभएको। अहिले फोन गर्दा पनि सम्पर्क पनि हुँदैन पनि, भएको पनि छैन। उसले अब गएदेखि एकचोटि कल पनि गरेको छैन। अब कल यताबाट गरे पनि अब यस्तो बहिनीले भन्दै थियो दिउँसो किन कल गर्नु पऱ्यो र भनेर भन्छन् अरे, मैले चाहिँ सुनेको छुइनँ। अब यस्तो अवस्थामा किन कल गर्नुपर्ने भने त उसले बुझ्नुपर्ने होइन।
जस्तो झगडा हुँदा तपाईँलाई पनि अलिकति मनमा चोट पर्ने गरेको कुराहरू भनेको भन्ने कुरा थियो नि, के भनेको थियो?
अब साह्रो भयो कि गाह्रो ए त्यहाँ झगडा हुँदाखेरि यस्तो अब यसलाई यस्तो अवस्थामा किन कुट्नुभयो ज्वाइँ भन्दाखेरि अब ठुली बहिनीले भन्छ मैले कुटेकै छुइनँ। अब घरबेटी आन्टीलेहरू भन्नुहुन्छ तिम्रो बहिनीले त तल दुईजना मिलेर कुटिराखेको छन्, भाइ तल जाँदैन भनेर। म त कपडा उठाउनु गएको थिएँ छठमा, अनि यहाँ लिएर त्यहाँ बाहिर सिँढीदेखि लिएर यहाँभित्र लिएर लात्तीले हानेर अनि घाँटीमा न्याकेर कुटे अरे 2-3 बक्सिङ भनेर भन्दै थियो।
हजुर। जस्तो अनि तपाईँलाई चाहिँ
अनि मैले के भनेर कराएँ भने यस्तो अवस्थामा किन कुट्छौ, भइसक्यो दुइटै बहिनीलाई नकुट्नु, मैले मेरो आँखा अगाडि चाहिँ कसैलाई नकुटेको देख्न नपरोस्, यस्तो अवस्थामा कुट्यो भने पेटको बच्चालाई पनि गाह्रो हुन्छ, आमालाई पनि गाह्रो हुन्छ भनेर भन्दाखेरि अब म बाहिर निस्केर त्यतिखेर गएँ। भन्दै थिएँ अरे अब पेटको बच्चा दाजुको हो कि मेरो हो भनेर भन्दै थिएँ। त्यस्तो पाप होइन चिताए ज्वाइँले त्यस्तो भने।
ए भनेपछि यो पेटको बच्चा चाहिँ दाजुको हो कि मेरो हो त भनेर पापै चिताएको है।
हजुर, त्यसो भन्नु हुँदै थियो। अनि म छक्कै परेँ क्या, अब यस्तो अवस्थामा अब यहाँ बहिनी यहाँ सुत्छ, मैले यहाँ खाटमा यहाँ छु, हामी नानी तिनजना हामी यहाँ सुत्छौँ, यहाँ भुइँमा सुत्छौँ भनेर बहिनीलाई पनि भनेको होइन। अब यस्तो अवस्थामा राति अब खटपट हुन्छ होइन, खटपट भएर झर्छ वा केही हुन्छ भनेर अब डर मर्दो भएर मैले चाहिँ ठुलै जग्गामा मुनि नै अब ओढ्नेहरू ढक्सनाहरू ओछ्याएर दुई दुईवटा ढक्सना ओछ्याएर सुताउँछु बहिनीलाई मुनि नै।
हजुर।
अब कुनै बेलामा राति 12-1 बजी रुइराखेको हुन्छ, अब त्यतिखेर गाह्रो पर्दो हो। अनि के भयो भनेर उठेर भन्छु, यस्तो यस्तो अवस्थामा गाह्रो हुन्छ दाजु भन्छ। अब अनि उसको भाउजूलाई उठाएर अनि के भयो भन्नु लाउँछ, तेल तताएर लगाइदिन्छ उसको भाउजूले, मेरो बुढीले।
भनेपछि अहिले चाहिँ तपाईँको श्रीमती, सानो छोरी अनि बहिनी हुनुहुन्छ यहाँ होइन?
हजुर।
जस्तो बहिनी ललिता बहिनीसँग थोरै कुराकानी गर्छौँ हामी। यसो कपुरले तपाईँलाई के चाहिँ भन्नुभएको थियो त, दाईको हो पेटको बच्चा अथवा मेरो भनेर चाहिँ कसरी भन्नुभएको थियो,
अनि यहाँ कुटेपछि दादाले भन्नुभयो यो पेटको बच्चा र आमालाई केही भएछ भने तिमीहरू दुईजनालाई पक्रिन्छु, तिमीहरूले यस्तो गर्नुहुन्छ किन, दुई मेरो आँखा अगाडि त त्यसरी दुइटै बहिनीलाई त नकुट भनेर भन्दाखेरि दाइ त्यति भनेर बाहिर जानुभयो। अनि त्यसो भनेर गएपछि मलाई भित्र के भने यो पेटको बच्चा तेरो दाइको हो कि मेरो हो भनेर। अनि त्यसो भनेपछि तपाईँले कान सुन्नु भएन, मेरो दाइले के भन्नुभयो, पेटको बच्चा र आमालाई केही तलमाथि भएछ भने तिमीहरू दुईजनालाई पक्रिन्छु भनेर भन्नुभएको हो, अरू के भन्नुभएको भन्दाखेरि त्यस्तो आरोप लाउँछ मेरो दाइलाई। यदि मेरो दाइकै बोकेर आएको छ भने तँलाई मैले किन यहाँ झिकाउँछु मैले भनेर त्यसै भनेर तँ नै भने। त्यसो भनेपछि अनि बोलेन होइन। अनि पछाडि गएर पनि माथि छतमा गएर पनि कुरा गर्दैछ अरे अनि भाउजूसँग,
के भनेर?
त्यो पेटको बच्चा दाइको हो कि मेरो हो भनेर भन्नु अरे। अनि भाउजूले त आफ्नो आफ्नो बुढालाई सुनाइहाल्छ नि रुममा आएपछि। अनि भाउजूले त्यसो भनेर म बेलुका सब्जी पकाइराखेको थिएँ, अनि यहाँ आएपछि भाउजूले त्यस्तो कुरा गर्नुभयो। अनि मैले भने दिदीकै अगाडि, यति मैले मेरो माइतीको बोकेको छु भने मैले किन यस्तो उसलाई उ गर्छु, किन नभएको होइन आरोप लाउनु, मेरो माइतीलाई किन यत्रो दुःख गरेर पालिराखेको छ, नभएको आरोप किन लाउनु होइन। आखिरमा मैले के बिगारेको छु र त्यसले अहिले आएर मेरो जिन्दगी पनि बर्बाद गर्छ होइन। अहिले लास्टमा केही उपाय पाएन होला, लास्टमा मेरो माइतीलाई दोष लाउँदैछ यसले होइन।
भनेपछि दाजुबहिनीको पवित्र नातामाथि कपुरले त्यस्तो नराम्रो भनेको हो त अनि?
अनि मैले भने ठिक छ, आज राति भयो तँलाई म भोलि बिहानै खाली पेटमै मुखमा पानी नहाली मेरो माइतीलाई पनि लान्छु, तँलाई पनि लान्छु, कसको रहेछ पेटको बच्चा अनि त्यति बेला थाहा हुन्छ भनेर मैले पनि भने। अनि त्यसले त्योभन्दा अगाडि पनि भनेको छ, यो बच्चा जन्मेपछि म चेक गर्छु मेरो हो कि कसको रहेछ, किन जन्मेपछि चेक गर्छस्, अहिले नै लैजान, यति तेरो हिम्मत दम छ भने किन तैँले पछिको कुरा गर्छस्,
भनेपछि उसको कुरा अनुसारले चाहिँ पेटको बच्चा मेरो होइन भने जस्तो खालको कुरा जहिले गर्ने कपुरले गरेको छ
तैँले मलाई यसरी फसाइस् भनेर एकचोटि उसको रुममा पनि मलाई त्यसै भन्यो, उसको जेठीको बुढीको छेउमा, यति तँलाई मैले फसाउनु, यति तेरो छेना र यति तँलाई मैले फसाउनु खोजेको अनि हिँड्न त, अहिले तेरो जेठी बुढी पनि लिएर हिँड होइन, मेरो माइती पनि लिएर हिँड्छु, अथवा म समाज मान्छे भेला पारेर पुलिस नै उयो चौकी नै लगेर म सबैको अगाडि म चेक गराउँछु कसको रहेछ भनेर भने मैले। त्यसो भन्दाखेरि अनि जेठीले केही पनि बोलेन, चुप्प लाग्यो। जेठी पनि नभएको नभएको आरोप नला, अहिले केही उपाय पाइनस् र अहिले यस्तो भन्ने बाटो पाइस् भनेर मैले त्यसो भने। तर यसले के कारणले चाहिँ मेरो माइतीलाई आरोप लाउँदैछ लाएको हो होइन।
होइन? जस्तो उसले पनि त्यसरी आरोपै नभएर चाहिँ जस्तो पेटको बच्चालाई र आमालाई केही भयो भने चाहिँ म तँलाई छोड्दिनँ भन्दाखेरि चाहिँ मलाई पनि टेन्सन हुनुपर्ने मेरो बच्चाको हो, अनि किन दाइले मलाई यसो भनेको भन्ने हिसाबले उसले गरेको हो कि अथवा त्यो आरोप लगाउने नै हिसाबले भनेको थियो त?
अब मेरो माइतीले त्यति भन्नु नपाउने हो कि त्यसले कुट्दाखेरि आफ्नो माइतीले कसले हेरिबस्छ होइन। मैले कुटे खाँदाखेरि यो अवस्थामा मैले कुटे खाँदाखेरि मेरो माइतीले सहेर पनि बस्नु सक्दैन नि त होइन।
अहिलेको स्वास्थ्य अवस्था जस्तो कुटपिट पछाडि चाहिँ के छ त? केही समस्याहरू केही छ कि अथवा?
समस्या धेरै छ अहिले यहाँ 3 दिनको भएकोमा छोडेर गएको होइन, न पैसा 1 रुपियाँ छोडेर गएको छ
हजुर होइन, जस्तो स्वास्थ्यमा चाहिँ जस्तो उसले कुटपिट गरेपछि स्वास्थ्यमा
छैन, 1.5 महिना भयो चेक गरेको, त्यहाँदेखि गरेको पनि छैन। अहिले धेरै गाह्रो हुन्छ होइन।
कस्तो कस्तो हुन्छ शरीरमा चाहिँ?
अनि चेक गर्नु जाउँ भने अब 1 रुपियाँ पैसा पनि छैन, त्यसले पैसा पनि मलाई छोडेर गएको पनि छैन।
अनि मैले फोन गरेँ भने फोन गर्नु मसँग पैसा छैन भनेर, अनि के काम छ र फोन गर्नुपर्ने भनेर भन्छ। अनि म चाहिँ के खाएर बस्नुपर्ने, कहिले आउने, के गर्ने भन्दाखेरि एक दुई दिन एक दुई दिन भन्छ। यसले कुरा यत्तिकै टारिरहेको छ होइन। अनि मैले के गरी खाएर बस्नु यहाँ भन्दाखेरि बाँकी खा, बाहिर गएर भन्छ। कसरी मैले बाँकी मागेर खाने?
जस्तो तपाईँ पनि साइडमा काम गर्नुहुन्छ, सिमेन्ट बोक्ने होइन, जस्तो घर बनाउने काममा इँटा बोक्ने यताउता सबै त्यस्तो काम गर्नुहुन्छ, हेल्पर काम गर्नुहुन्छ तपाईँले।
हजुर हजुर, हेल्पर हो,
यो अवस्थामा तपाईँले कतिजनाको परिवार पाल्दै हुनुहुन्थ्यो भन्दा 6 जनाको परिवार चाहिँ तपाईँ एक्लैले पाल्दै हुनुहुन्थ्यो अहिलेसम्म।
6 जनाको परिवार।
कपुरले केही पनि काम गर्नुहुन्न थियो?
भाइले अब किन झुट बोल्ने होइन, मिडियामा कहिले पनि झुट बोल्दैन। उसले खानासाना पकाइदिन्थ्यो कहिले कहिले, त्यति खानाहरू पकाउने अनि सब्जीहरू होइन,
केही पनि सब्जीहरू ल्याएको छ, चामलहरू ल्याएको छ भने चाहिँ अगाडि नै कसैले भन्नु पर्दैन। अब सब्जीहरू छैन भने 10-11 बजी उठ्ने होइन, छैन भने चाहिँ छ भने चाहिँ अनि बिहानै 7-8 बजीतिर खाना पकाइहाल्छु, पाकिहाल्छ,
भएको कुरो मात्रै बोल्नुपर्छ होइन।
जस परिवारमा खर्च
खायो हो र। अनि फेरि रुममा गएपछि चाहिँ काम के हो कसो हो सोधी खोजी केही पनि हुँदैन। अनि मलाई अप्ठ्यारो हुन्छ। अब माइतीसँग बसेपछि अब उनीहरूलाई अप्ठ्यारो नलागे पनि मलाई लाग्छ। अनि काममा जानु, यताउति गर्नु, दाजुभाइ यसो बाहिर जाउँ, दिनभरि तिमीहरू छोरा मान्छे हो, बाहिर जाऊ, यसो काम खोज, दाइ यहाँको मान्छे हो, तिमीहरूलाई थाहा हुन्छ दाइलाई भन्दाखेरि अब मेरो कुरै नसुन्ने, केही कुरा पनि सुन्दैन। मैले भनेको कुराहरू केही पनि मान्ने, एक कानले सुन्ने एक कानले उडाउने, त्यस्तो
अब भाइहरूको चाहिँ यस्तो हो क्या, अब भाइ काम खोज्न जाउँ भन्ने दुईजना बुढाबुढी जाने होइन, पर पुलतिर जाने, त्यता काम खोज्न राति 7 बजे 7 बजे भनेपछि काम खोज्न जाँदा दिन्छ नि त होइन।
मसँग कहिले। जब बेलुका भयो, बेलुका भएपछि अनि काम खोज्नु जाने।
बेलुका भएपछि अब उनीहरूले सटरहरू बन्द गरेर सुत्ने अवस्था हुन्छ। यतिखेर लकडाउनको बेलामा काम खोज्न जाने त दिउँसो हो, उनीहरू बेलुका भएर बेलुकाको टाइममा हिँड्थे दुईजना। अब गयो होला मर्निङ वाकमा गयो होला, तर हामी काम खोजेर आएको भनेर भन्थे, तर यस्तै यत्तिकै कुरा टार्थे बुढाबुढी भएर होइन। अब
जस यहाँ कलह भयो, कुटाकुट भयो, बहिनीमाथि यस्तो गर्भवती अवस्थामा पनि कुटपिट भयो है।
हजुर कुटपिट
र पनि तपाईँले भर्सक परिवार मिलोस् राम्रै होस् भनेर हामी पनि एकचोटि आएका थियौँ, हेर हामीले पनि आएर सम्झाइयो, एकचोटि बुझाइयो, त्यसपछि गइयो।
हजुर।
त्यसको केही दिन पछाडि कपुर फरार भए होइन। जस्तो श्रीमती र ऊ दुईजनै गयो नि त होइन उता।
ऊ अब जेठी बहिनीले चाहिँ के भन्यो भने दाइ त्यो के अरे त्यो बस उनीहरूको त्यहाँ जाने गाडी एयरपोर्ट चढाउने त्यो कुन ठाउँ अरे हो यहाँसम्म नेपालगञ्ज पुऱ्याएर ऊ तुरुन्तै फर्किहाल्छ, उसलाई मैले किन राख्ने र, यता पनि हेरुन् उता पनि हेरुन् भनेर अब ठुलो बहिनीले भने। जब उहाँ पुगेपछि त के अरे नेपालगञ्ज पुगेपछि अब बोल्नु तिमी किन यसरी झुट बोल्छौ भन्दाखेरि के भन्यो भने होइन, कपुरलाई दिनु नि, उसँग सम्पर्क कुरा गर्नु छ, कहाँ पुग्यो कसरी पुग्यो होला, यस्तो अवस्थामा हामीलाई गाह्रो हुन्छ भन, तिम्रो माइतीले पनि अब यस्तो यस्तो भनेर एकै शब्दमा मैले पठाइदिएँ, तिम्रो अब तिमीलाई छोरीको माया लाग्यो होला होइन। त्यसो भन्दाखेरि के भन्यो भने झुट नबोला, मेरो दाजुले ऊ कपुरलाई कुटेर उता लाँदैछ भनेर। कपुरलाई एकचोटि मैले त्यही बेलामा फोन गरेर सोधेको,
जेठी श्रीमतीको दाजुले चाहिँ कुटेर
मामाको छोरा रहेछ, आफ्नै दाजु त होइन रहेछ नि। लास्टमा कुरा त आफ्नो दाजु भने लास्टमा मामाको छोरा रहेछ होइन। मैले कुरा गरेँ, मामाको छोरो रहेछ, अलिक धम्काए पनि होइन। अनि यस्तो अवस्थामा अब मैले भने तपाईँको बहिनी अब आउँछन्, कपुर यहीँ बस्दा हुँदैन दाइ, यस्तो अवस्थामा कसरी चाहिँ बहिनीलाई पठाउनु छोडेर यहाँ हेर्ने मान्छे म पनि भाडामा बसेको छु, अब यिनीहरूलाई कसले हेर्छ, उसको यतिखेर बुढाको आवश्यकता पर्छ बहिनीलाई, एउटा दाजु भएर एउटा बहिनी तपाईँको बहिनीको त्यति नै माया लाग्छ भने मेरो बहिनीको पनि त्यति नै माया लाग्छ, तपाईँको बहिनी एकै वचनमा मैले पठाइदिँदैछु भनिदिँदाखेरि होइन के भन्यो भने अब पठाइदिनु नभए राम्रो हुँदैन भनेर त्यसो भन्यो उसको मामाले।
के के भयो कुरा, जस धम्की आयो।
धम्की आयो, अब हो नि त रहेछन्, अब आउँछन् होला उहाँ पुगाएर नेपालगञ्ज पुऱ्याएर आउँछन् होला भनेर आश गरियो।
जस तपाईँले यति धेरै सहयोग गर्दा होइन, यति धेरै बहिनीको लागि दिनरात न्याय माग्दै रुँदै पनि हिँड्नुभयो कतिचोटि।
पहिला त म हिँडेँ, अहिले पनि हिँडेकै छु होइन, दुःख छ किनकि अब त्यस्तो पहिला पहिला म्यासेजहरू पनि लेखेर जाँदाखेरि मर्नु कि बाँच्नु बनाउँथ्यो मलाई। यस्तो अब मिडियामा पनि पहिलोचोटि कुरा गरेको होइन, अब के म मिडिया भन्ने कुरो थाहा पनि थिएन, यत्रो उमेरसम्म भयो, 27-28 वर्ष पुगिसक्यो। त्यतिखेर अब यो यहाँ माथि त्यही 3500को बिल्डिङमा बस्दाखेरि अब यसको लगेजमा 30,000 पैसा थियो, त्यो पैसा तपाईँहरू नै चलाउनु दाजु भनेर म अब मलाई अबदेखि नखोज्नु, अबदेखि म मेरो चिन्ता नै नगर्नु, अब म जहाँसुकै जान्छु, मेरो जिन्दगी जेसुकै होस् तपाईँहरूले नखोज्नु, म माइतीलाई दुःख पनि दिन चाहन्न भनेर भने। यस्तो अवस्थामा अनि म दाइ यहाँबाट यत्तिकै यही हाफ प्यान्ट नै थियो होला, अनि एउटा टी सर्ट थियो मेरो होइन, यत्तिकै अनि चप्पल लाएर गएँ दाइ। त्यहाँ गएर अनि त्यो पर पश्चिम स्ट्यान्ड त्यहाँ पुगेर चाहिँ यसो हेरेको त्यहाँ बसिराखेको रहेछ मोबाइल खेलाउँदै। कति टेन्सन भएको थियो होला होइन, खलखली पसिना भएर यहाँदेखि गाडी चढेर त्यहाँ जाँदाखेरि। अनि दाइ मसँग त पैसा खुल्ला रहेछ, मेरो बहिनी त यहीँ रहेछ, यहीँ रोक्दिनँ भनेर भने। दाइ मसँग पैसा छैन, यस्तो यस्तो अवस्था परेको मान्छे हो भनेर। पर्दैन भाइ जाउँ, तिम्रो दुःख मैले देखिसकेको छु भनेर त्यहाँ अब यातायातको गाडीको दाइले छोडिदियो पनि पैसा पनि लिएन, ठिकै छ।
यस उहाँले चाहिँ मर्छु मलाई नखोज्नु भनेर पनि हिँड्नुभयो।
त्यसो भनेर हिँड्यो। अनि मलाई पनि कहाँ कहाँ डर लाग्यो, अब म माइतीको ठाउँमा बसेछ बाबा, झुन्डेर मर्छ कि बा सेरेर मर्छ कि, गाह्रो हुन्छ नि त होइन। यस्तो अवस्थामा अब एउटा रिक्सले राखेको छु चेलीलाई होइन, ऊ कपुरले भन्थ्यो
तपाईँलाई त घर परिवारबाट पनि तपाईँलाई नै त्यस्तो अवस्थामा विदेशबाट त्यसरी यस्तो अवस्थामा आउने त्यसलाई हाम्रो तर्फबाट मरिसकी अब त्यसलाई पनि साथ नदे भनेर घर परिवारले पनि तपाईँलाई सुरुमा त कराउनु भएको थियो नि।
भन्नुभएको थियो। अब
त्यस्तो अवस्थामा पनि तपाईँले साथ दिनुभयो, अहिलेसम्म आउनुभयो, तर अन्तिममा आएर पेटको बच्चा मेरो हो कि दाईको हो भनेर कपुरले भन्दाखेरि चाहिँ तपाईँले कस्तो लाग्यो त्यति बेला?
मैले त्यस्तो पाप नचिताउनु ज्वाइँ, त्यस्तो अब तपाईँले होइन, त्यस्तो एउटा चेली माइती होइन, एउटै आमाको दुध खाएको हामी चेली माइती, त्यस्तो उसले सोच्ने अब उसलाई होइन सोच्ने गलत हो, उसले सोच्यो होला होइन। अब यहाँ बस्दाखेरि अब के अब त्यस्तो अब नराम्रो नराम्रो दृष्टिले हेर्ने, त्यस्तो नहेरुन्। मैले उसको जेठी बुढीलाई पनि एउटा बहिनीको नाताले हेरेको छु, मेरो बहिनीलाई पनि एउटा मेरो आफ्नै बहिनी भइगइन्, ऊ पनि आफ्नै बहिनी भनेर मैले राम्रो राखेको, तर उसले नेगेटिभ सोचे होइन। भगवान् छन्, अहिलेसम्म जीवित हुन्जेलसम्म म पनि देख्छु होला यस्तो मान्छे होइन, त्यस्तो उसले नसोचुन्, त्यस्तो गरे पनि मैले छैन, हातपात कसैलाई गरेको पनि छैन, यो उमेर भयो 28 वर्ष भयो, त्यस्तो दृष्टिले हेरेको छुइनँ मैले होइन। मिडियाको अगाडि म झुट बोल्दिनँ। अब साह्रो गाह्रो हुन्छ राति के भयो भनेर बहिनीले त भन्न सकिन्छ नि त होइन। अहिले साह्रो गाह्रो हुँदाखेरि यस्तो भयो यस्तो भयो के गर्नु दाजु भन्नु पनि लाज लाग्छ, यस्तो पेट दुख्छ भनेर भन्छ, रुन्छ। अनि राति अब उसको भाउजूले अघि पनि भनिगएँ मैले होइन, तेल तताएर जिउमा बहिनीलाई भाउजूले उसको भाउजूले गर्छ, अनि म नानी पक्रेर सुत्छु यहीँ, त्यही हो।
यस अब धेरै खर्च हुने बेला हुँदैछ, अब अस्पताल लानु पर्ला, यो बच्चा डेलिभरी हुने बेला भयो होइन, अब धेरै गाह्रो अवस्था आउँदैछ, के के छ त तयारी?
हजुर हजुर हजुर।
अब कति पैसा छ अथवा लाग्ने त खर्च नै हो।
पैसा त अहिले त छैन, पैसा त त्यही खाना लाउनु छ। अब भोलिदेखि अब काममा जाँदैछु, दसैँ पनि लाग्यो होइन। अब मै अब कोठा भाडामा बसेको छु, यत्रो जिम्मा लिएर अब 8,000 छ भाडा, 8,500 पुग्छ होला। अब भोलिदेखि काममा जाँदैछु। अब यस्तो अवस्था, चेलीको पनि यस्तो अवस्था छ। अब पैसा अब त्यहाँ पनि काम गर्दैछु, जुगाड हुन्छ होला, साथीभाइहरूलाई पनि भन्छु होइन। यस्तो अवस्थामा सक्दो म पनि गर्छु भनिरहेको छु। अब नसक्दो अब घरबाट दाजुभाइहरूले पनि अब हेरेको पनि छैन अहिले, अस्ति भन्यो भने छैन, भ्यासलिन लगाएको छैन, नभए पैसा।
जस अब तपाईँले तपाईँकै भरमा छ सबै कुरा अहिलेसम्म चलो, कपुर अनि उहाँको जेठी श्रीमती आउने 2-4 महिना यता बस्ने सबै तपाईँको एकजनाको कमाइले गर्दाखेरि अहिलेसम्म चल्दैछ भनेपछि तपाईँसँग त पक्कै पनि अब पैसाहरू जम्मा गरेको ओरेको यो अवस्थालाई चाहिँ केही अब चाहिन्छ नि त, त्यो केही पनि तपाईँहरूले जोगाड गरेको छैन
हजुर छैन अहिले त पैसा।
भनेपछि अब त अप्ठ्यारो अवस्था आउँदैछ। देश तथा विदेशमा हुने सबै नेपालीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ र उहाँहरूले सहयोग गर्न चाहनुभयो भने सहयोग के गर्ने, कसरी लिने?
हजुर अब सहयोग अब नेपाली दाजुभाइहरूले होइन हालिदिनु होला।
हजुर,
यस्तो अवस्था छ, मेरो पनि गरिखाने बाटो छैन कतै, अहिले लकडाउनले गर्दाखेरि कामको पनि धेरै सर्टेज छ। पहिला काम गर्दाखेरि त हप्तामा 7-8 हजार पैसा हुन्थ्यो, अहिले त कमाउने ठाउँ पनि छैन होइन।
कामबाट पनि तपाईँलाई त निकालियो।
कामबाट पनि अब पहिला त अब निकालिदिए पनि अब यस्तो अवस्थामा अब काम गरेको ठाउँमा पनि अब सर्ट निस्केर हिँड्दाखेरि कुन चाहिँ साउले नि राख्छ र होइन, उनीहरूलाई नि मान्छे चाहिँ
यस तपाईँको काम गर्नमा पनि यता बहिनीको अवस्था के हुन्छ, बहिनी मर्न जान्छु भनेर हिँडेपछि अब त्यहाँबाट काम गरेर बस्न पाइएन, त्यसपछि बिचबाट निस्किँदाखेरि तपाईँलाई कामबाटै निकालिदिए होइन।
त्यस्तो पाइएन। कामबाट निकाल्ने पनि दिए।
अब भोलिबाट काम खोज्नु भएको छ तपाईँले
भोलिपल्ट काममा गएको, काममा अब तँलाई छैन, तेरो कति दिन भयो हिसाब गरिदिन्छु अनि जा भन्नुभयो।
भनेपछि अब लगभग अन्त्यमा छौँ हामी होइन।
हजुर
ललिता बहिनी, तपाईँ धेरै सोचमा हुनुहुन्छ होइन, पीडा छ, रोइरहनु भएको थियो हामीले देख्दाखेरि पनि, थोरै तपाईँसँग कुराकानी गर्छौँ। ललिता बहिनी, टोलाउनु भयो? के सम्झिँदै हुनुहुन्थ्यो अहिले भन्नु त?
अब के सम्झिनु, अब यो अवस्थामा छोडेर गएको छ, न एक पैसा छोडेर गएको छ। अब गाह्रो भइरहेछ अहिले, हस्पिटल जानु पैसा पनि छैन, त्यही आउने ठाउँ पनि कहीँ छैन।
बिजोग भयो है अब।
हजुर, यहाँदेखि बिजोग हुने ठाउँै छैन क्या, यो त अति बिजोग छ। अब हरेस नखानु होइन, गरिबको दिन पनि आउँछ भन्छन् भन्नु चाहिँ बुढापाकाले होइन।
अब फोन
अब
गऱ्यो भने के काम छ र फोन गर्नु भन्छ। अब अनि के खाएर बस्नु भन्यो भने अब बाहिर गएर बाँकी खा भन्छ। कहाँ गएर बाहिर गएर बाँकी खानु, न मैले चिनेको न जानेको, अर्काको रुममा लिएर थुपारेको छ।
भनेपछि रातारात त्यसरी अब भागेपछि अहिले तपाईँ पीडामा हुनुहुन्छ।
गएदेखि एकपल्ट फोन गर्दैन।
यो अवस्थामा कति धेरै पीडा होला होइन?
यस्तो हो, रातारात होइन, बिहानतिर गए तिनीहरू, आउँछु बेलुकाखेरि गए तिनीहरू होइन, 5 बजीतिर गए, रातारातै भनौँ होइन, गए।
हजुर।
अब सल्लाहले गए, 3 दिन मात्र आउँछु म भनेर उसको जेठी बुढीले प्रमाण लिएर गइन्, तर पासपोर्टहरू पनि लिएर गएछन्, त्यो चाहिँ थाहा भएन होइन। नआउने दृष्टिले नै लिएर गएको जस्तो लाग्छ। अब पहिलाको त कपडा छ, त मिडियामा भाइरल भइयो, त्यो कपडा लगाइँदैन भनेर ज्वाइँले त बाहिरै राखेको छन्, उतै फ्यालेको छन् रुममै होइन। अनि जुत्ताहरू त्यही अब सबै यतै राखेर गएछन्। जाने आउने मान्छे थियो भने त त्यत्रो अब एटिजीमा उसको लुगा धेरै थियो होइन। म आउँछु ललिता यो
सबै चाहिँ कपडाहरू लत्ता कपडा लिएरै।
पुरै लिएरै गएको छन्।
कपुरले यो भिडियो हेर्दै छन् भनेदेखि चाहिँ ललिताको के छ अब भनाइ, कपुरलाई के चाहिँ भन्ने त यो भिडियो मार्फत चाहिँ फोन त अब उठाउने गर्ने, राम्ररी बोल्ने नगरेको भन्ने कुरो सुन्यो, के छ सन्देश अन्तिममा?
अब अझै पनि केही बिग्रेको छैन होइन, आओस् किन यो हालतमै अब छोडेर गयो होइन। अहिले धेरै गाह्रो हुँदाखेरि अब यति बेला भनेको अब बुढोको सपोर्ट हो होइन। अब मेन कुरा बुढो छैन भने मलाई कसले हेर्छ होइन। न एक रुपियाँ पैसा छोडेर गएको छ, अहिले गाह्रो हुँदाखेरि कसलाई भन्नु, दाइलाई भन्नु मुख लाग्दैन भन्ने, अब कसरी भन्नु। गएदेखि फोन गरेको छैन, फोन गऱ्यो भने किन फोन गर्नु, के काम छ भन्छ।
यो दुःखद घडी छ। चाँडै नै देश तथा विदेशमा हुने सबै नेपालीहरूले यो भिडियोलाई हेर्नुहुनेछ, उहाँहरूको सहयोग हुनेछ तपाईँहरूमाथि होइन। केही न केही अहिलेसम्म नेपाली दाजुभाइहरूले धेरैजनालाई सहयोग गर्नुभएको छ, धेरैजनाको राम्रो पनि भएको छ।
हजुर,
तपाईँहरूलाई पनि लगभग केही सहयोग गर्नुहुन्छ होला। यहाँभन्दा अगाडि अब धेरैजनाको सहयोग गर्नुभएको छ, धेरै नेपालीहरूले, सबैजनाले सपोर्ट गरिदिनु होला, उहाँहरूलाई सहयोग गर्नुहोला, यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। कपुर बम कहाँ हुनुहुन्छ? कपुर बमले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने आउनुहोला। यो अवस्थामा चाहिँ श्रीमानको एकदमै खाँचो हुन्छ श्रीमतीलाई। यस्तो अवस्थामा चाहिँ छोडेर त्यसरी जानु ठुलो गल्ती हो। गए पनि अहिलेसम्म केही बिग्रेको छैन, आउनु होला भन्छौँ हामी। अन्तिममा के छ तपाईँको भन्नुपर्ने?
अब यस्तो अवस्था छ के छ अब भन्नुपर्दा, अब यस्तो अवस्थामा छोडेर गएको छन् ऊ कपुर भगवान् आउन् होइन, आएर अनि यसो यसो अब गरेर अब सन्चो भएपछि ऊ पनि काममा जाउन् होइन।
हजुर,
त्यत्तिकै यहाँ बसेर पनि त्यत्तिकै हुँदैन, अलिक पछि अनि काम गर्दै गएपछि यो पनि हलुको भएपछि केही व्यवसाय गर्छु पनि भनेर उसले त अब पहिलादेखि नै भन्दै थियो, केही व्यवसाय गर्छु पनि भन्दै थियो होइन।
ल हस् त, धन्यवाद है त।